बाँड्नु पनि पर्छ भन्ने हो। यसो गऱ्यौँ भने एउटा निश्चित उमेर समूहपछि 10 वर्ष, 15 वर्ष, 20 वर्षपछि हामी सक्षम हुन्छौँ है त। तपाईँ सबैजना सक्षम सबल हुनुहुन्छ र त्यसपछि मात्रै देश विकासमा योगदान गर्नुपर्छ, पारिवारिक विकासमा योगदान गर्नुपर्छ, आफ्नो समुदायको विकासमा योगदान गर्नुपर्छ भन्ने हो। योगदान गर्ने विभिन्न तरिकाहरू हुन्छन्। कोही डाक्टर होलान्, कोही कर्मचारी होलान्, कोही शिक्षक हुनुहोला, कोही कृषक हुनुहोला, कोही व्यापारी हुनुहोला, कोही वैज्ञानिक हुनुहोला, कोही अनुसन्धानकर्ता हुनुहोला। आफ्नो रुचि जेमा छ त्यही विषयमा लाग्यो भनेदेखि हामी सफल हुन्छौँ भन्ने हो। रुचि हुँदैमा पनि फेरि अवसर सधैँभरि पाइँदैन, आफूलाई अब्बल साबित गर्नुपर्छ। कम्पिटिसनमा फर्स्ट, सेकेन्ड, थर्ड, टप 10 हुनुभयो भनेदेखि मात्रै अवसरहरू पाउनुहुन्छ भन्ने हो। त्यसको लागि निरन्तर मेहनत गर्नुपर्छ भन्ने छ। अब आज हामीले अलिकति आइटीका कुरा गऱ्यौँ भने अन्य मुलुकहरूको तुलनामा आइटीमा हामी अलिकति पछाडि नै छौँ। हुन त आजभन्दा झन्डै 55 वर्ष पहिला नेपालमा विक्रम सम्वत 2028 सालमा म जन्मेको एक वर्षपछि पहिलोपटक कम्प्युटर ल्याइयो। त्यो कम्प्युटर ल्याएर जनगणनाका तथ्याङ्कहरूको विश्लेषण गर्ने काम गरिएको छ। त्यो 55 वर्ष पहिला नेपाल भित्रिएको कम्प्युटरमा आज हामी कहाँ पुगिसक्यौँ भन्नुभयो भने अहिले झन्डै 15-20% मान्छेको घर घरमा कम्प्युटर छ, केटाकेटीको हात हातमा कम्प्युटर छ र त्यो भित्र हामीले प्रोग्रामिङ गरेर यस्ता अनुसन्धानका क्रियाकलापहरू, शिक्षाका क्रियाकलापहरू, अन्य विभिन्न क्रियाकलापहरू गरिराखेका छौँ। गत वर्ष घर घरमा गएर मान्छेलाई सोद्धा 10 वर्षभन्दा माथिका मान्छेहरूको हात हातमा स्मार्ट मोबाइल छ। झन्डै 75% जति मान्छेहरूको हातमा स्मार्ट मोबाइल छ। त्यो स्मार्ट मोबाइल भनेको इन्टरनेट चल्ने मोबाइल भने हो, हलो हलो गर्ने मात्रै नभएर इन्टरनेट चल्ने मोबाइल भने हो। इन्टरनेट चल्ने मोबाइल भयो भने हामीले आइटीका धेरै कामहरू गर्न सक्छौँ भन्ने त्यसले बताउँछ। तर पनि अझै पूर्वाधारको कुरा गर्ने हो भने सबै ठाउँमा यी नेटवर्कहरू राम्ररी काम नगर्ने अथवा अन्य प्रविधिहरूले धेरै राम्रो काम नगर्ने भन्ने त केही समस्या त छन्। यति हुँदाहुँदै पनि यो IT माथिको पहुँचमा हामी धेरै अगाडि पुगेका छौँ। तपाईँहरू भाग्यमानी हुनुहुन्छ। हाम्रो पालामा त हामीले कम्प्युटर देख्न पाउँदैनथ्यौँ, मोबाइलको त आविष्कारै भएको थिएन, नेपालमा त प्रवेशै गरेको थिएन मोबाइल। अब यो बेलामा तपाईँहरूले हात हातमा मोबाइल, इन्टरनेटको प्रयोग गरिराख्नु भएको छ र यो विधिलाई चाहिँ आफ्नो ज्ञानको वृद्धि गर्नको निमित्त, आफूले अनुसन्धानात्मक क्रियाकलापहरू सिक्नको निमित्त अथवा सिकिसकेको भए साथीहरूलाई बाँड्नको निमित्त यो ज्ञानको प्रयोग गर्नुभयो भनेदेखि आगामी दिनमा हामी पनि यो समृद्ध सुदूरपश्चिम प्रदेश निर्माण गर्ने भन्ने अभियानमा लागेका छौँ। र यो समृद्ध सुदूरपश्चिम प्रदेशको निर्माण गर्नको निमित्त पहिलो आवश्यकता भनेको चाहिँ प्रविधियुक्त जनशक्तिको विकास गर्ने भन्ने हो। सिप सिकेको, ज्ञानी भएको, जे कुरा पनि जान्ने मान्छेको विकास भयो भने मात्रै हामीले प्रदेशको समृद्धिको कल्पना गर्न सक्छौँ। योतर्फ तपाईँहरू सबै लाग्नुहोला भन्ने अनुरोध गर्दै आयोजक मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै यहाँ संलग्न हुनुभएका सबै विद्यार्थी साथीभाइहरू, अन्य संस्थाहरूलाई यो यहाँहरूको सफलताको निमित्त, सक्रियताको निमित्त विशेष शुभकामना दिँदै मेरो यो शुभकामना मन्तव्य यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय प्रदेश सचिव हेमराज रेग्मीज्यू। हामी आधुनिक युगमा छौँ। आधुनिक युगमा आधुनिकीकरण हुनुपर्छ र आधुनिकीकरणको सुरुवात नै यसरी नै हुन्छ। अहिले हामीले अवलोकन गर्दा थुप्रै इनोभेसनहरू हाम्रो पार्टिसिपेन्ट आदरणीय युवाहरूले बनाएको इनोभेसनहरू देख्यौँ। यो इनोभेसनहरू भोलिको दिन मार्केटमा र बजारीकरण पनि गर्न सकियो भने मात्रै हाम्रो समाज निर्माण हुन्छ। हामीले कार्यक्रम आयोजना गरेर उहाँलाई एउटा स्थान दिनु एउटा पार्ट भयो, तर त्यो भएको इनोभेसनहरू बजारीकरण भएर बजारमा आउन सकियो भने अझै समाज सुध्रिन्छ, अझै अगाडि बढ्छ। हामीसँग उदय वाणिज्य सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनका निमित्त कैलाली उदय वाणिज्य सङ्घका अध्यक्ष आदरणीय पुष्कर राज ओझाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र माला र खादा सम्मान गरिदिनु हुन आदरणीय आयोजक टिमका साथीलाई पनि विनम्रपूर्वक अनुरोध गर्दछु।
यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनका निमित्त हाम्रा अभिभावक, सदैव हामीलाई साथ सहयोग सल्लाह सुझाव दिइरहनुहुने डाइनामिक लिडर आदरणीय निसर्ग हस्पिटलका अध्यक्ष तीर्थ पन्तज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनका निमित्त हार्दिक अनुरोध गर्दछु। र नृत्यका लागि तयारी अवस्थामा बसिदिनका निमित्त पनि एसोसिएसनका साथीभाइहरूलाई म अनुरोध गर्दछु। र यसै गरी कुनै पनि कार्यक्रममा मन्तव्यलाई जोड्न चाहन्छौँ। आफ्ना आशिष मन्तव्यका लागि धनगढी जेसिसका पूर्व अध्यक्ष आदरणीय कृष्ण बहादुर बोहराज्यूलाई हार्दिक अनुरोध गर्दछु।
केबाट कटिङ गरे?
धन्यवाद।
यो केबाट कटिङ गरे?
पश्चिम IT and robotic conference 2082का अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सामाजिक विकास राज्यमन्त्रीज्यू, विशिष्ट अतिथि निर्माण सङ्घका अध्यक्षज्यू, विश्व गाउँपालिका सचिवज्यू, ड्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू, प्रादेशिक युवा परिषदका सचिवज्यू, विभिन्न विद्यालयबाट आउनुहुने सर म्याडमहरू र विद्यार्थी भाइ बहिनीहरू, अहिलेको युगमा जो युवा परिषदले युवाको आकाङ्क्षा चाहनालाई बुझेर यसरी उहाँहरूको प्रतिभालाई प्रस्तुत गरेर आइटीको जो कन्फरेन्स गर्नुभएको छ, रोबोटिक कन्फरेन्स गर्नुभएको छ, यो अहिलेको समयको माग हो।
cutting.
यहाँहरूले अवलोकन गऱ्यौँ, विभिन्न प्रकारका यहाँहरूले इनोभेसन गरेका आइटीका केही केही उदाहरण हेर्नुभयो। यो यहाँको क्रिएसन हो, यसलाई म सम्मान गर्दछु, किनकि यो सानो दिमागले कलिला हातले बनाएका यस्ता यी इनोभेसन क्रिएसनले भोलिको दिनमा चाहिँ स्थान पाउन्। आज हामीले हेरेर मात्र यो हुँदैन, यो चाहिँ तपाईँले जेका लागि जुन कन्सेप्ट यहाँ डेभलप गर्नुभएको छ त्यो कन्सेप्टलाई सम्बन्धित निकायले यसलाई चाहिँ अपनत्व प्रदान गरोस् र तपाईँको विद्यालयले पनि यसलाई चाहिँ यस्ता बच्चाहरूलाई रिवार्ड गरेर आगामी दिनमा पनि प्रोत्साहन गरोस् भन्ने म शुभकामना दिन चाहन्छु।
त्यस्तै गरी यसलाई सर्कल मोसनको इक्जाम्पल गर्ने सर्कललाई यो कुरा छ। त्यस्तै गरी एउटा यो रोबोट छ, यो रोबोट चाहिँ अब हातबाट पनि कन्ट्रोल हुन्छ।
यसै गरी जुन हामीले यो गत वर्षदेखि नभनौँ धेरै वर्षदेखि यो चाहिँ युवा परिषदले यो जुन बच्चाहरूको आइटीको सन्दर्भमा जुन कार्यक्रम गरिरहेको छ, यो हाम्रो संरक्षणको लागि यो गरिरहेको छ।
यस्तो फरवर्ड भयो।
हाम्रा बच्चाहरू पनि कम छैनन् भन्ने कुराको धारणा पनि हो।
अनि यो डोलगेट भयो, अटोमेटिक ढोका खोल्ने गेट ड्राइभ आयो,
तर म के भन्न चाहन्छु भने अघि हाम्रो अतिथि आदरणीय सुनिल भण्डारीले भएको छ, तपाईँहरू आफ्नो समयलाई के प्रयोग गर्नु, तपाईँहरू आफूलाई कसरी प्रस्तुत गर्ने, यो तपाईँहरूमा भएको खूबी नै हो।
स्क्र्याच, यसमा चाहिँ स्क्र्याच र पाइथन युज भएको छ। अनि त्यसले चाहिँ हात जब निड गर्छ, यस्तो हात हिँड्ने करेन्ट त्यसले गर्छ, त्यस्तो छ।
सबभन्दा पहिला तपाईँमा भएको दिमागलाई, दिमागलाई 4D भन्छ, 4D। सबभन्दा पहिला तपाईँ के बन्ने एउटा ड्रिम बनाउने, ड्रिम सपना भन्ने। त्यसपछि त्यो ड्रिमलाई कसो डिजाइन गर्ने भनेर अर्को डी हो, डिजाइन, त्यो सपनालाई बुन्ने डिजाइन गर्ने।
यो भयो।
त्यो डिजाइनलाई तपाईँले अर्को डी प्रयोग गरेर डिसिप्लिनमा लाने, किनभने अनुशासन यहाँको एउटा महत्त्वपूर्ण छ।
अनि यो अब एआई एमएल भन्छ, यो चाहिँ मोस्टली फेस रेकग्निसन, हाम्रो क्यारेक्टर रिकग्निसन यस्तो कुराहरूको लागि युज हुन्छ।
त्यो गन्तव्य भनेको अन्तिम डी हो डेडिकेसन र डेस्टिनेसन।
अहिले यसको चार्जर सकिएको छ, चार्ज चाहिँ गर्न बिर्सेको छ। यो चाहिँ हामीले ल्याबमा बनाएको प्रोडक्ट। यो चाहिँ मोस्टली कम्प्यारिजन जस्तो कोडिङ गर्दाखेरि काम एकदमै अल्छी लाग्छ नि त, जस्तो बच्चाहरूले चाहिँ केही न केही हातले बनाइदिनु पऱ्यो
सोचेर हुँदैन कुनै पनि काम। यदि नेपालका धेरै छन् नि, यो बन्छ र त्यो बन्छ भनेर सपनाले भाषणले हुँदैन, एक्सनमा जानुपर्छ। यहाँले गरेको जुन एक्सन हो, यो भर्खर हामीले भनेको त्यो एक्सन हो, त्यो एक्टिभिटी हो।
यसले चाहिँ आवाज पनि निकाल्छ, जस्तै यहाँ सानो आवाज ध्वनि सुन्दा हुन्छ।
त्यसले गर्दाखेरि एक्टिभिटीमा जानुपर्ने हुन्छ। र यसको अर्को महत्त्वपूर्ण काम के भने यहाँले आफ्नो टाइमलाई प्रयोग गर्नुपर्छ, सदुपयोग गर्नुपर्छ।
अनि पियानो भयो, यो पियानो पनि बज्छ।
टाइम भनेको दिन कटाउने, लुगा फटाउने, आयु घटाउने होइन। टाइमलाई सदुपयोग गर्नुपर्छ। तपाईँ मोबाइल चलाउँदाखेरि कसरी चलाउनुभयो, कुन युज गर्नुभयो, मोबाइलको युज गर्नुभयो कि मिसयुज गर्नुभयो कि ओभर युज गर्नुभयो कि, त्यो मुख्य कुरा हो।
अनि यो चाहिँ रोबोटिक ह्यान्ड भयो। यसले चाहिँ अब हाम्रो फ्याक्ट्रीहरूमा सामानहरू उठाउन
मिसयुज गर्ने होइन, ओभर युज गर्ने पनि होइन, एब्युज गर्ने पनि होइन, सही युज गर्नुपर्छ, सही सदुपयोग गर्नुपर्छ। यसरी टाइमको प्रयोग सही गर्नुभयो, प्रविधिको प्रयोग सही गर्नुभयो भने विश्व कहाँ कहाँ पुग्छ।
यस्तो पर्दैन।
उपयोग गर्यो भने विश्व एकछिनमा नष्ट हुन्छ। त्यसले गर्दाखेरि प्यारे भाइ बहिनीहरू, यो जुन हामीले हेऱ्यौँ यहाँको जुन क्षमता, यो सधैँ होस् भन्ने म चाहन्छु। र मलाई यो कार्यक्रममा आयोजना गरी भरपूर रूपमा प्रस्तुत गरी बोल्ने मौका दिनुभएकोमा आयोजकप्रति विशेष धन्यवाद दिँदै यो कार्यक्रमको सफलताको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय जीटीसी।
त्यति नै हो।
धेरै धेरै धन्यवाद आदरणीय कृष्णबहादुर बोहराज्यू। र यसै गरी कार्यक्रमलाई थोरै इन्टरटेनमेन्टको पार्टलाई पनि मैले यहाँ जोड्न चाहेँ।
यो चाहिँ मैले बनाएको, यो चाहिँ अर्को मान्छेले बनाएको, यो दुइटा सेम मान्छेले बनाएको। यसको लागि चाहिँ यता अब कोडिङ त भइहाल्छ।
कार्यक्रममा नृत्यलाई मैले राख्न चाहेँ र नृत्यका लागि आदरणीय एमएस स्कुलका भाइ बहिनीहरूलाई मैले स्टेजमा आमन्त्रण गरेँ।
यो कोडिङ चाहिँ मैले बनाएको, अनि यो पनि मैले बनाएको। यो चाहिँ बच्चाहरूलाई पढाउनलाई चाहिँ अरूले बनाएको। अरू पनि छ, तर अहिले चाहिँ त्यो सफ्टवेयर पार्टमा छ। सफ्टवेयर पार्ट हेर्दाखेरि मजा आउँदैन, जस्तो यो मजा आएन कोडिङ गर्दाखेरि यस्तोहरू छ।
दाइ, हजुर अहिले कति bachelor Fourth year हो?
Bachelor fourth year.
दाजु 11 12 कहाँ पढ्नु भयो?
कुन कलेज?
11 12 एलए।
कुन कलेज? एलए?
एलए पढेको प्लस टू चाहिँ, अनि प्रेसिडेन्सियलबाट चाहिँ ब्याचलर गरेको गर्दैछु, अनि स्कुलिङ चाहिँ जेएसएसबाट गरेको।
दाइ, हजुरले यो प्रोग्रामिङ हुन्छ नि, कसरी सिक्नुभयो होला यो प्रोग्रामिङ हुन्छ नि?
हजुर, मैले सिकेको भनेको ब्याचलरदेखि नै स्टार्ट गरेँ हो।
मतलब 11 12 चाहिँ कसो गर्नुभयो भने?
अनि 11 12 कस्तो थियो भने चाहिँ कोरोना थियो, अनि 9 महिना मात्रै स्कुल गएको, कति सिकिन्छ 9 महिनामा थाहा भएन। अनि यस्तो धेरै केही सिक्न पाएनौँ, त्यही कुराहरू थियो।
अनि कसरी सिक्नुभयो कि यस्तो प्रोग्रामिङ?
ए, यस्तो प्रोग्रामिङहरू
मलाई त हार्ड लाग्छ कि हल्का हुन्छ नि, बुझ्दिनँ कस्तो कसरी सिक्नुभयो?
होइन, सुरुमा त स्ट्रक्चर बुझ्नु पऱ्यो प्रोग्रामिङको। अनि स्ट्रक्चर बुझेपछि कसरी काम गर्छ सबै थाहा हुन्छ कि। अनि तिमीले कहिले पनि नोटिस गर्नु पर्दैन कि मलाई कोड गर्नु पर्दैन कि तिमीले यो कसरी काम गर्छ त्यो याद हुन्छ।
धेरै धेरै धन्यवाद आदरणीय प्रिय बहिनी यो मिठो नृत्यका लागि। अब भने पुनः पनि कार्यक्रममा मन्तव्यलाई नै जोड्न चाहन्छु। आफ्नो आशिष मन्तव्यका लागि एरिस्टो इङ्ग्लिस बोर्डिङका प्रिन्सिपल आदरणीय शान्ति अधिकारीज्यूलाई हार्दिक हार्दिक गर्दछु।